भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले लिम्पियाधुराका बारेमा प्रमाण जुटाएर सरकार अघि बढ्ने बताउनु भएको छ। सिंहदरबार स्थित मन्त्रालयको सभाकक्षमा बुधबार सीमा बचाउ अभियानका तर्फबाट ध्यानाकर्षण पत्र बुझ्दै सीमा सुरक्षाको सन्दर्भमा सरकार कटिबद्ध रहेको बताउनु भएको हो। लिम्पियाधुराका बारेमा प्रमाण जुटाउने सवालमा सरकारलाई सहयोग गर्न पनि उहाँले नागरिक समाजलाई आग्रह गर्नुभयो। समय समयमा प्रकाशित नक्साहरूमा एकरूपता नदेखिएबाट नै सीमा सुरक्षा सुगौली सन्धिदेखिकै भएको स्पष्ट भएको भन्दै उहाँले सरकार यथेष्ट प्रमाण जुटाउने क्रममा रहेको बताउनुभयो।
हामी साँच्चै सकारात्मक रिजल्ट दिन सकिन्छ भन्ने सरकारलाई विश्वास छ। त्यसैले आउँदा नकारात्मक चिज आयो, तर परिणाम त्यसको सकारात्मक हुने दिशातर्फ अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हजुरहरू सबै हाम्रो निम्ति बल हो। हामी आफ्नो प्रक्रियामा अगाडि बढ्छौँ। अब हजुरहरूको तर्फबाट गर्ने कुरा हजुरहरूले गर्नुहोस्। अब हजुरहरूको भावना हाम्रो भावनामा कुनै फरक कुरा छैन। सरकारको भावना पनि यही हो। सरकार आफ्नो प्रक्रियाबाट जाने हो, नागरिक समाजले आफ्नो हिसाबले गर्नुहुने हो। अब हजुरहरूबाट जे खालको अभियान सुरु भएको छ यो हाम्रो निम्ति सहयोगै भएको छ। त्यसैले तपाईँहरूप्रति आभारी छौँ, हामी आभार प्रकट गर्छौँ। अब लिपुलेख कालापानी उहाँहरूले पनि राख्नु भएको छ, हामीले पनि राखेका छौँ। लिम्पियाधुराका हकमा पनि अब हामी प्रमाण जुटाएर अगाडि बढ्ने सोच नै सरकारले बनाएको कुरा यहाँलाई राख्न चाहन्छु।
लिम्पियाधुरा सम्म नेपालको सीमा कायम गर्न माग गर्दै सीमा बचाउ अभियानका अगुवाहरूले मन्त्रीलाई ज्ञापन पत्रसहित नक्सा पनि हस्तान्तरण गरेका थिए। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सबैभन्दा पहिला सीमा अकुपाई गरेर नेपालले आफ्नो प्रभुत्व देखाउनु पर्ने बताउनुभयो।
दुईटा कुरा गर्न म जरुरी देख्छु। एउटा त सीमामा कसरी आफ्नो चाहिँ अकुपाई, यो ठेल्ने काम पनि हुन्छ, अकुपाई गर्ने एउटा काम त्यो भयो। सीमामा हामीले आफ्नो प्रभुत्व देखायौँ भने अकुपाईको कुरा आउँछ, त्यो अकुपाई हुँदै पनि जान्छ एक नम्बरमा। दोस्रो नम्बरमा अब ओपन भएपछि त त्यही हो। अनि दोस्रो नम्बरमा गभर्मेन्ट लेभलबाट कुरा गरेर यो त हाम्रो हो भन्ने र जग्गा भन्ने कुरा चाहिँ हाम्रो पनि थ्योरी एउटा मुद्दाको सिलसिलामा के हुन्थ्यो भने जग्गा भन्ने कुरा कहीँ पनि जाँदैन नि, त्यो त जाने कुरा होइन। त्यो कसैले भोग गरिदियो त्यो बेग्लै हो, मतलब हाम्रो छिमेकीबाट भोग भयो, त्यो भोग भएको कुरा जग्गा त जहाँ कहीँ गएको छैन, त्यो त हामीले कोसिस गऱ्यौँ भने हाम्रोमा आउँछ, त्यो नआउने होइन। मान्छेले वर्षौँ मुद्दा गरेर त आफ्नो कब्जा गर्छ भने एउटा राष्ट्रले चाहिँ मेरो भूभाग हो भनेर कब्जा आफ्नो जमाउन नसक्ने र अधिकार नलिन सक्ने भन्ने होइन।
सीमा बचाउ अभियान नक्सा समितिका सदस्य सीमा विज्ञ कोमल चन्द्र बरालले सीमा विवाद समाधान गर्न सर्वपक्षीय प्रतिनिधित्व हुने गरी विज्ञहरूको टोली गठन गर्न, लिम्पियाधुरादेखि कालापानी लिपुलेखसम्मका क्षेत्रमा राज्यको उपस्थिति देखिने गरी नेपालको तर्फबाट सुरक्षा चौकीहरू स्थापना गर्न माग गर्नुभयो। सीमा बचाउ अभियानका तर्फबाट बुद्धिजीवी तथा विज्ञहरूको समूहले मन्त्री अर्याललाई 9 बुँदे सार्वजनिक अपिल बुझाएका थिए।